शीर्षक छ जय रुरु क्षेत्र। नेमुनिको नेपाल हाम्रो पुण्यभूमिको यो हो रुरु क्षेत्र धाम। दामोदर मुक्ति क्षेत्रबाट प्रवाहित काली गण्डकी नाम। शालग्राम गर्भमा राखी बहने विश्वकै हिन्दू शान। सारा तीर्थव्रत गरिने जहाँ रुरु क्षेत्र नै पवित्र मान। अर्घाखाँची गुल्मी पाल्पा स्याङ्जाको, अर्घाखाँची गुल्मी पाल्पा स्याङ्जाको यो रुरु क्षेत्र सङ्गम स्थल। भगवान विष्णुको अलौकिक महिमा ऋषिकेश देवस्थल। विष्णुले सजेको यो शालग्राम क्षेत्र, विष्णुले सजेको यो शालग्राम क्षेत्र ऐतिहासिक धार्मिक स्थल। विश्वमै रहेको एकमात्र पूर्णपद विष्णुको हाम्रो यो महास्थल। गरौँ म सकेनन् ऋषिश्वर, रुरु क्षेत्रकै वर्णन कसरी गरौँ म सकेनन् ऋषिश्वर। काली गण्डकी ऋषिकेश शिवालय और्वाश्रम बद्रीनारायण मणि मुकुन्देश्वर। गोनिष्ठ क्रमणघाट, गोनिष्ठ क्रमणघाट रैना देवी भैरवस्थान श्री सातरण उद्देश्य हनुमान वाटिका आलम देवी मन्दिर सेती बेनी रुद्रबेनी सत्यवती चक्रेश्वर मालिका लेख गुफा सिंहेश्वर छत्रकोट देवालय खरिकोट देवी मन्दिर रेसुङ्गा धुरकोट देवी मन्दिर इस्माकोट देवी अर्घा भगवती सुपा देउवाली मालिका पाणिनी तपोभूमि स्थिर भृगु वंश देवदत्त अप्सरा प्रम्लोचा रुरु कन्या भेटिए सरासर। सारा जगतकै तपस्थल यो, सारा जगतकै तपस्थल यो, यी हुन् रुरु क्षेत्र परिसर, यी हुन् रुरु क्षेत्र परिसर। रुरु धार्मिक उत्सव गण्डकी आरती विवाह पञ्चमी पनि मेला माघे जेठी माइली कान्छी सङ्क्रान्ति बाला चतुर्दशी औँसी पनि लाग्छ मेला। वैशाख साउन सङ्क्रान्ति ठुला एकादशी ऋषिकेश रथयात्रा मेला। जिन्दगी क्षणको अनमोल नाटक हो, जिन्दगी क्षणको अनमोल नाटक हो, कीर्ति राखौँ यसै बेला। देशकै चार धाममा गणना हुने रुरु क्षेत्र गौरवको हाम्रो ठाउँ हो। भृगु सहितका ऋषि मुनिहरूले पनि तपोवन बनाएको यही रुरु गाउँ हो। ऋष्य शृङ्ग ऋषि भेट्न रेसुङ्गामा आउँदा, ऋष्य शृङ्ग ऋषि भेट्न रेसुङ्गामा आउँदा राम सीता पदार्पण गरेको यही रुरु पवित्र ठाउँ हो। सदा सर्वदा स्वधर्मको उद्दोलन गराउने, सदा सर्वदा स्वधर्मको उद्दोलन गराउने रुरु क्षेत्र सम्पूर्णको सम्मानको नाउँ हो। रुरु क्षेत्र सम्पूर्णको सम्मानको नाउँ हो।